मोबाइलको किबोर्डमा फोटो कसरी सेट गर्ने आजको यस भिडियोमा जानकारी गराउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दैछु। सबैभन्दा पहिला तपाई आफ्नो किबोर्ड ओपन गर्नुहोस्। जस्तै यहाँ म सर्च गरेर किबोर्ड यहाँ ओपन गरेको छु। तल यहाँ हेर्नुहोस्, मेरो किबोर्डमा फोटो सेट भएको छ र तपाई पनि आफ्नो किबोर्डमा फोटो कसरी सेट गर्ने हो भने यहाँ किबोर्डको माथि छ सेटिङ, सेटिङ्समा क्लिक गर्नुहोस्। म सेटिङमा क्लिक गरेँ। सेटिङमा क्लिक गरिसकेपछि यहाँ छ थिम, थिममा क्लिक गर्नुहोस्। थिममा क्लिक गरिसकेपछि यहाँ तल हेर्नुहोस्, यो कलरहरू पनि तपाई आफ्नो किबोर्डमा सेट गर्न सक्नुहुन्छ र तपाई आफ्नो फोटो सेट गर्न चाहनुहुन्छ भने यहाँ छ my themes र यहाँ प्लस छ, यसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरिसकेपछि तपाई आफ्नो फोटो वा ग्यालरीबाट तपाई आफ्नो कुनै पनि फोटो एउटा सेलेक्ट गर्नुहोस् र सेलेक्ट गरेर यहाँ यस्तो खालको आउँछ, pinch to scale, drag to move, यसलाई तपाई सानो ठुलो गरेर तपाई आफ्नो फोटो सेट गर्न सक्नुहुन्छ। जस्तै यहाँ म सेट गरेँ र सेट गरिसकेपछि यहाँ छ नेक्स्ट, नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि तपाई आफ्नो फोटोलाई एडजस्ट लाइटनेस कति राख्न चाहनुहुन्छ, कति प्रतिशत यहाँबाट तपाई आफ्नो लाइटलाई बढाउन पनि सक्नुहुन्छ र घटाउन पनि सक्नुहुन्छ। जस्तै म 100% गरेँ र यहाँ छ डन, डनमा क्लिक गर्नुहोस्। तल डनमा क्लिक गरिसकेपछि हेर्नुहोस् अब आइसक्यो, यो फोटो मेरो सेट भइसकेछ र यहाँ तल छ एप्लाई, एप्लाईमा क्लिक गर्नुहोस्। एप्लाईमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् ठिक लागिसकेछ। अब म ब्याक गएँ। ब्याक गइसकेपछि यहाँ म आफ्नो किबोर्डलाई सर्च गर्न, केही सर्च गर्नको लागि किबोर्ड आउँछ। यहाँ हेर्नुहोस् मेरो फोटो यो सेट भइसकेछ। यो तरिकाले तपाईँ आफ्नो किबोर्डमा फोटो सेट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दैछु। भिडियो हेर्नको लागि धन्यवाद।